डिस्ट्रिक्ट्स डायरीका साथमा म शर्मिला। डिस्ट्रिक्ट्स डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। कर्तव्य ज्यान मुद्दामा सर्वस्व सहित जन्मकैदको सजाय पाएका माओवादी केन्द्रका नेता बालकृष्ण ढुङ्गेललाई पक्राउ गर्न आदेश दिए पनि गिरफ्तारी नगरिएको भन्दै दायर अवहेलना मुद्दा आज पेशीमा नचढी स्थगित भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभाको पहिलो चरणमा निर्वाचन हुने क्षेत्रका उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै साँझ 6 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आसन्न प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। मुख्य समाचारपछि डिस्ट्रिक्ट्स डायरीमा अब विस्तारमा। आगामी मंसिर 10 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारी दिएका 19 मध्ये कंग्रेसका 2 र एमालेका 1 बागी समेत 6 जनाले उम्मेदवारी फिर्ता गरेका छन्। प्रतिनिधि सभाका 1, प्रदेशसभा निर्वाचन क्षेत्र 1 का 4 जनाले र क्षेत्र 2 मा 1 जनाले उम्मेदवारी फिर्ता लिएको मुख्य जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी राजु ढुङ्गानाले बताउनुभयो। प्रतिनिधि सभामा 7 जना, प्रदेश 1 मा 2 जना, प्रदेश 2 मा 4 जनाको उम्मेदवारी कायम रहेको छ। मुख्य निर्वाचन कार्यालयका अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकले प्रतिनिधि र प्रदेशसभा दुवैबाट सबै उम्मेदवारी फिर्ता गराएको छ। राप्रपा प्रजातान्त्रिकका प्रतिनिधि सभा उम्मेद्वार रूपनारायण श्रेष्ठ, प्रदेश सभा क्षेत्र 1 का बलबहादुर सुनार र प्रदेश क्षेत्र 2 का तिलाराम दर्मले उम्मेदवारी फिर्ता गरेका हुन्। त्यसैगरी वाम गठबन्धनबाट प्रदेश निर्वाचन क्षेत्र 1 मा माओवादी केन्द्रका उम्मेद्वार विनोद केसीको विरुद्धमा बाँकी उम्मेदवारी दिएका एमाले कार्यकर्ता केदार प्रसाद केपी अधिकारीले पनि उम्मेदवारी फिर्ता गरेका छन्। द्वन्द्वकालमा माओवादीबाट हत्या गरिएका आफ्ना बाबुको अपमान भएको भन्दै नेपाल अपाङ्ग संघका केन्द्रीय अध्यक्ष समेत रहेका केपी अधिकारीले उम्मेदवारी दिएका थिए। स्वतन्त्र उम्मेद्वार दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङलाई समर्थन गर्दै एमाले उम्मेद्वार खाण्डा लामा गुरुङले मनाङ प्रदेश खबाट उम्मेदवारी फिर्ता लिनुभएको छ। उहाँले आफ्ना समर्थन स्वतन्त्र उम्मेद्वार राजीव गुरुङलाई रहेको बताउनु भएको छ। मनाङका मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश दीपक ढकालले एमाले उम्मेद्वार लामाले उम्मेदवारी फिर्ता लिएको पुष्टि गर्नुभयो। उम्मेदवारी फिर्ताको समयभित्र खाण्डाले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगी उम्मेदवारी फिर्ताको निवेदन दिनुभएको थियो। जिल्लाबाट सर्वसम्मत सिफारिस भएका मनाङ्गेको विरोध हुन थालेपछि एमाले केन्द्रीय कमिटिले उहाँको नाम काटेको थियो। तर मनाङका नागरिकले आफूलाई जिताउने भन्दै राजीवले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। राजीव गुरुङ र खाण्डा लामा गुरुङ नाताले दिदीभाइ पर्छन्। खाण्डा लामा गुरुङले फिर्ता लिएसँगै अब मनाङ प्रदेश खमा स्वतन्त्र उम्मेद्वार गुरुङ र कंग्रेस उम्मेद्वार कर्मा गुरुङबीच प्रतिस्पर्धा हुनेछ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डिस्ट्रिक्ट डायरीमा अब बाँकी प्रसङ्ग। आगामी मंसिर 10 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको लागि रसुवाबाट 23 जना उम्मेद्वार सहभागी हुने भएका छन्। आइतबार भएको उम्मेद्वार मनोनयन दर्ता प्रक्रियामा 23 जना सहभागी भएका थिए। रसुवामा उम्मेदवारी फिर्ता नभएपछि आज मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रतिनिधि सभा र प्रदेशसभा सहभागी हुने 23 जना उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। प्रतिनिधि सभा सदस्यमा 11 जना, प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 मा 7 जना र क्षेत्र नम्बर 2 मा 5 जना गरी 23 जनाको अन्तिम नामावली प्रकाशन गरिएको सहायक निर्वाचन अधिकृत ढाकाराम पौडेलले बताउनुभयो। निर्वाचनमा भाग लिने दलका उम्मेद्वार भन्दा स्वतन्त्र उम्मेद्वार धेरै छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको लागि 11 जनाले स्वतन्त्र उम्मेद्वारी दिएका छन्। प्रतिनिधि सभा र प्रदेशसभाका लागि उम्मेदवारी दिएका 5 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिनेमा 2 जना एमालेका बागी उम्मेद्वार समेत रहेका छन्। लोकतान्त्रिक गठबन्धनमा आबद्ध हुने निर्देशन आएपछि प्रतिनिधि सभाको लागि उम्मेदवारी दिएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका उम्मेद्वार विश्वप्रकाश जेठाराले उम्मेदवारी फिर्ता लिनुभएको बताउनुभयो। हवस् त यिनै प्रसङ्गसहित डिस्ट्रिक्ट डायरी अहिले यहीँ सकिन्छ। साँझ 6:30 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।